खै को को नाच्ने? यता आइदिनुहोस्, यता आइदिनुहोस् पत्रकारहरू। मलाई भन्दा उता खिच्ने हो अब। त्यहाँ होइन त, तलै नाच्ने हो, तलै नाच्ने हो। तल तल जानुहोस्। हो त्यहाँ तल, सबैको हात माथि, सबैको हात माथि। पानी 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 खोज्नु त एउटा। सबै नाच्नु है।
श्रमदाता हो, श्रमदाता हो, तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने श्रमदाता हो।
खै त नाचेको देखिन त।
दर्शकमा हेर्नुहोस् त, यो भेडेटार साँगुरीगढी गाउँपालिकाको चाहिँ यो ठ्याक्कै गेटमा हेर्नुहोस्, गेट वरिपरि यति धेरै फोहोर छ आजको।
स्थानीय हो यहाँ भेडेटारका स्थानीय भाइ पनि आफै पनि यो अभियानमा हुनुभएको छ।
ल हेर्नुहोस्, यहाँ साँगुरीगढी गाउँपालिकाको भेडेटारको बजारमा यस्तो फोहोर मैला। ल हेर्नुहोस्, अब यसरी सरसफाइ भइरहेको छ। यो अलिकति यहाँको सहरवासीहरूले यसलाई अलिकति ध्यान दिनुपर्छ जस्तो छ। हेर्नुहोस् यति धेरै फोहोर ठ्याक्कै यो चाहिँ। ल हेर्नुहोस्, आज चाहिँ 500 भन्दा बढी जनमानस चाहिँ उपस्थित भएको छ। धरानको निशानेबाट भेडेटारसम्म यसरी मेयर साहब आफै माइकिङ गरिरहनु भएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्,
ल
मेयर साहब, ल हेर्नुहोस्,
छ यस्ता नाथे फोहोर त 2 सेकेन्डमा, 2 सेकेन्ड, 2 सेकेन्डमा।
मेयर साहब निशानेबाट हिँड्दै आउनु, हिँडेरै।
ए छोडिदिउँ न त्यो भरे भोलि भन्छ है।
ल हेर्नुहोस्,
ल ल आउनुहोस् आउनुहोस्, सबैजना आउनुहोस्, छिटो आउनुहोस्, अलिक कुदेर आउनुहोस्, कुदेर आउनुहोस्, कुदेर आउनुहोस् है। त्यो पछाडि पछाडि हिँड्नेहरू कुदेर आउनुहोस्।
ल यसरी अब यहाँ चाहिँ भेडेटार ठ्याक्कै आइपुगेको छ।
ल ऊ त्यहाँ पर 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 जाउँ, पर यहाँ होइन, यहाँ हुन्छ।
हर्कराज राईको नेतृत्वमा यसरी होइन निशाना। ल हेर्नुहोस्।
श्रमदाता हो, श्रमदाता हो, तिमी हौ यो देश बनाउने,
लाइन लागेर, लाइन लागेर
यो देश बचाउने।
पानीको बोतल चाउचाउको खोलहरू नफाल्नु है, तलतिर फोहोर नगर्नु होला, गाडीबाट फोहोर नफाल्नु होला। धन्यवाद। पानीको बोतल फुर्तीको खोलहरू नफाल्नु होला, जहाँ पुगेर बिसाउनु पर्ने हो त्यहीँ पुगेर फाल्दा। यहाँ पनि अट्दैन होला हौ, अट्छ र ऊ त्यहाँ तल जाने बेला हो, त्यहाँ जाने बेला हो।
यो देश बनाउने।
बिस्तारै side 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 गए, साइडमा बसो है, साइडमा बसो, साइडमा। ल अब यहाँ नअट्ने स्थिति भयो।
सबैजना नअटेकोले यहाँ चाहिँ नअटेको कारणले गर्दाखेरि फेरि अर्कै चौरी खोज्नुपर्ने, खाली ठाउँ खोज्नुपर्ने हो। निकै
सबैजना एकजना हाम्रो क्याम्प तपाईँ चाहिँ यहाँ बस्नु ल, क्याम्प चाहिँ यहाँ बस्नु, त्यो अन्तिममा आउनेहरूलाई उता भनिदिनु है। ल आउनु हो, त्यहाँ छपकै बस्ने हो, हो त्यहाँ छपकै बस्ने हो। गल्यो?
छैन।
छैन छैन, एकछिन मारौँ न।
देश आफै बन्दैन गाली।
के अरे ल सबैजना भेला है। गल्यो?
गरेको छौँ हजुर, गरेको
हिलेसम्म जाउँ त।
जाउँ होला हजुर, जाउँ।
नमस्ते।
एकदम फुर्ती छौँ, एकदम फुर्ती।
ल ल अब म यहाँनिर ए गलेकै रहेछ नि त। अलिक पत्रकार साथीले यसो अलिक पर जानु नि त, देखिएन हौ। अझै हामी आइरहेछौँ होला। ल ल ल सबैजनालाई एकछिन 2 मिनट जति फेरि मैले मागेँ। सबैलाई हार्दिक धन्यवाद छ। आज तलबाट खासमा हाइकिङ गर्न आएको हो, काम त्यस्तो खासै गरिएन होला है, कि गरियो काम? हिँड्यो होइन। सबैजनालाई धन्यवाद दिन चाहन्छु। सुन्नु है, सबैजनालाई धन्यवाद छ।
ताली हो, ताली ताली ताली।
थुप्रै मान्छेहरू तलैबाट पनि फर्कियो जस्तो लाग्यो,
फर्किनु त नहुने थियो।
कोही आउँदै होला, केही छैन। अब 2 मिनट चाहिँ लाग्नु है। त्यो गीत पनि एकछिन
गीत स्टप स्टप।
ए आइपुगेकै रहेनछन्। दिन चाहन्छु। हामीले आज फरक खालको श्रमदान गऱ्यौँ। सधैँ चाहिँ ढुङ्गा बोक्ने यस्तै कामहरू हामी गर्दै आइरहेको थियौँ। आज चाहिँ हिँड्ने, सफा गर्ने सरसफाइ अभियान अन्तर्गतको हाम्रो सफाबारको कार्यक्रम जस्तो चाहिँ आज हामीले गऱ्यौँ होइन। यहाँहरूसँग अत्यन्तै खुसी लागेको छ काम गर्नु पाउँदा। सबैजनालाई धन्यवाद छ। ल
धन्यवाद। ताली पनि।
एकछिन, अब एकछिन भरे लास्टमा धन्यवाद भन्नु ल। र सबैलाई म धन्यवाद दिन चाहन्छु। अब हामीले के अरे हाम्रो गाउँठाउँ, हाम्रो सहर है, हामी जहाँ छौँ हाम्रो परिवेशलाई सरसफाइ गरेर चाहिँ सफा राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसो भएको कारणले आज हामीले ठुल्ठुलो टिप्परको 2 टिप्पर र एउटा सानो टिप्पर होइन, 3 टिप्पर चाहिँ नि तपाईँको पानीको बोतल, चाउचाउको खोल, फ्रुटीको खोल, बियरको बोतल लगायतका चाहिँ प्लास्टिक, सिसा र कपडा। ध्यान दिउँ है त्यता पनि है, जन्य फोहोरहरू टिप्यौँ। धरानले जहिले पनि तपाईँको चाहिँ सरसफाइमा ध्यान दिन्छ, सबैले ध्यान दिनुपर्छ, धरानले मात्रै दिएर पनि हुँदैन है। त्यो हाम्रो राजमार्गमा थुप्रै मान्छेहरू चाहिँ आवागमन गर्छन् गाडीमा, त्यो गाडीमा चाहिँ नि होइन जति पनि पानी खान्छन्, बाहिर झ्यालबाट फाल्ने, के गर्ने गर्ने, त्यसो नगरिदिनु होला। म विनम्रताका साथ हार्दिक अनुरोध गर्न चाहन्छु शत्रुहरूलाई, यातायात व्यवसायीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। के अरे तपाईँको चाहिँ बसमा एउटा डस्टबिन नभए पनि एउटा के अरे सिमेन्टको बोरा है, चामलको बोरा अझै राम्रो देखिन्छ, त्यो चाहिँ यसो राख्नुभयो भने र त्यहाँनिर चाहिँ पानीको बोतलहरू राख्नुभयो र जहाँ पुगिन्छ त्यहाँ फाल्नुभयो भने यसरी चाहिँ बाटोभरि फोहोर हुँदैन है। हामीले स्ट्यान्डमा पुगेर बरु धरानमा गएर फालिदिनु के, धरानमा हामीलाई सोर्नु सजिलो हुन्छ नि, बस पार्कमै फालिदिनु, त्यहीँ फालिदिनु, केही छैन। तर फाइन पनि तिर्नुपर्छ होला के हो, जस्तो जस्तो होइन, केही छैन। यता जङ्गलमा नफाल्नु, तलै बस पार्कमै बरु फालिदिनु, त्यहाँ हामी एकैछिनमा टिप्न सक्छौँ। तर यसरी जङ्गलमा फालिदियो भने चाहिँ यसरी दिनभरि लाग्छ हामीलाई उठाउनका लागि है। यता तलतिरको स्थिति त्यस्तै छ, माथितिरको स्थिति त्यस्तै छ, पर माथि सबैतिर हाम्रो नेपाल एकदमै फोहोर छ है। किन फोहोर छ त भन्दाखेरि हाम्रो आनी बानी फोहोरी छ नि त है। हामीले खाएको पानीको बोतल हामी आफैले व्यवस्थापन गर्नुपर्छ, हामीले खाने चाउचाउको खोल आफैले व्यवस्थापन गर्नुपर्छ। अरूले गरिदियोस् भन्ने आशाले गर्दाखेरि हाम्रो नेपाल एकदम फोहोर छ है। प्रकृतिले सुन्दर मात्रै बनाएर के गर्नु, हामी आफ्नो चाहिँ के अरे आनी बानी सुधार्न सकेनौँ भने त्यो सुन्दर हुन सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि त्यो एउटा सन्देश दिनका लागि हामी यहाँ आज हिँड्दै आइयो। रमाइलो खालको अनौठो खालको श्रमदान आज भएको छ। र सम्पूर्ण यहाँ यो चाहिँ नि स्काई वाक हेर्न आउनेहरूलाई पनि म भन्न चाहन्छु होइन, यो डस्टबिन, यो पकेट is यो डस्टबिन है। तपाईँको पकेट नै हो तपाईँको डस्टबिन। चाउचाउको खोल, फुट्यो खोलहरू खानुहुन्छ, के के गर्नुहुन्छ भने गोजीमा बोकेर बस्ने, कहीँ कतै तपाईँको चाहिँ नि साँगुडीगढी गाउँपालिका अथवा धरान उपमहानगरपालिकाले कहाँनिर फोहोर फाल्नु भनेर भनेको छ, डस्टबिनहरू त्यसमा लगाउनुपर्छ। यहाँहरू सम्पूर्णलाई त्यो अनुरोध गर्न चाहन्छु सबैजनालाई के कसो हो, your pocket भन्नु त is your dustbin भनेको तपाईँको गोजी नै तपाईँको डस्टबिन हो है। आइन्दा दिनमा हामीले छातीमा हात राखेर यति इमान्दार भएर यतिजना मान्छे मात्रै पनि हामी कमिटेड बनाऊ है। अब आइन्दा उपरान्त म चाउचाउको खोल, पानीको बोतल जेसुकै होस् त्यो चाहिँ बाहिर फाल्दिनँ भनेर चाहिँ हामीले प्रतिबद्धता जाहेर गरौँ। भोला गुट्काको खोलहरू पुरै छरेको देखिन्छ, त्योहरू पनि नगरौँ। यहाँ तल आएको तल पनि फोहोर थुप्रो छ है, अप्ठ्यारो लाग्यो तर बोरा उतै छुटेकोले, नत्र त्यहाँ पनि हामी सफा गरिहाल्थ्यौँ। कि बोरा बोकेर आउनु भएको छ? छैन, केही छैन, एकैछिनमा गरिहाल्छ। यस्तो चिज हो। त्यसले गर्दाखेरि सबैलाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा हाम्रो धरती हाम्रो आकाश भन्ने गीत हामी सबै मिलेर गाउँछौँ कि गाउँदैनौँ पो? सबैलाई आउँछ? गल्यो के गल्छ, कामै सुरु भएको छैन, काम सुरु भए पो गल्छ है। ल सबैले हात उठाउँ त, देश बनाउने हातहरू हेरौँ। खोइ त देश बनाउने हातहरू दुई चारवटा मात्रै देख्छु त। आची होइन, सुरुबाट ल खोइ त्यसको माइक्रोफोन कहाँ छ? ल सबै मिलेर गाउँ है त। ल उठ्नु त एकचोटि, उठ्नु त एकचोटि। श्रमदाता बस्दैन, श्रमदाता बस्दैन, सुरुबाट गर्नुपर्छ, सुरुबाट गर्नुपर्छ। श्रमदाता गल्दैन, गल्छ? देश बन्छ यति काम गरेर? नहुने कुरा। के बन्थ्यो त्यहाँ? किन बसेको त्यहाँ? सबैजना फुत्त फात्त उठिहाल्नु, यसो गर्नु, यसो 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 गर्नु, यसो यसो। ल सबैजना उठ्यो, तलकोहरू त्यो दुईजना देखिरहेको छु मैले बसेको, सबैजना उठौँ। कता अलिक म होचो भएको कि तपाईँहरू अल्गो भएको?